चौतारी पोस्ट अनलाइनको नियमित स्तम्भ चौतारी संवादमा आज हाम्रा अतिथि हुनुहुन्छ पासाङ्ग तामाङ्ग। पासाङ्ग तामाङ्ग पूर्व जनप्रतिनिधि हुनुहुन्छ, मेचीनगर नगरपालिका वडा नम्बर 1 का उहाँ पूर्व वडाध्यक्ष हुनुहुन्थ्यो। सँगसँगै पासाङ्ग तामाङ्ग नेपाल कम्युनिस्ट पार्टी एकीकृत मार्क्सवादी लेनिनवादी अर्थात् नेकपा एमालेका झापाका एकजना जुझारु कार्यकर्ता पनि हुनुहुन्छ। आज हामी विशेष गरेर पासाङ्ग तामाङसँग पूर्व जनप्रतिनिधिको अनुभव विकास निर्माणमा यसै विषयमा संवाद गर्न गइरहेका छौँ र मेचीनगर नगरपालिकामा पछिल्लो पटक भइरहेका विकास निर्माणका गतिविधिहरूलाई उहाँले कसरी हेर्नु भइरहेछ, आजको चौतारी संवादमा हामी विकासका कुरा गर्नेछौँ, निर्माणका कुरा गर्नेछौँ र उहाँका अनुभवका कुरा गर्नेछौँ। कार्यक्रममा तपाईँलाई स्वागत छ।
धन्यवाद, नमस्कार।
मैले भूमिकामै अलिकति विषय उठाएँ होइन, तपाईँ एकजना निष्कलङ्क र निर्भीक जनप्रतिनिधि, पूर्व जनप्रतिनिधि, आजका मितिमा पनि एकजना सामाजिक रूपमा अगुवा हुनुहुन्छ, नेकपा एमालेको एकजना झापाको अगुवा र अग्रणी कार्यकर्ता पनि हुनुहुन्छ। पछिल्लो पटक मेचीनगर नगरपालिकामा समग्रतामा भइरहेका विकास निर्माणका कार्यहरूलाई एकजना पूर्व जनप्रतिनिधिको हिसाबले तपाईँले नजिकबाट निहाल्दा के पाउँदै हुनुहुन्छ, के पाउनुभयो भन्नु त?
यो निर्माण विकासको कुरा गर्नुपर्दाखेरि हुन त विकास भनेको बनाउने कुरा, निर्माण गर्ने कुरा मात्रै होइन रहेछ। सबैभन्दा जनचेतनाको विकास गर्न सक्नु, शिक्षाको विकास गर्नु चाहिँ पहिलो विकास हो जस्तो मेरो अहिलेसम्मको अनुभवले त्यो जनाउँछ। तथापि निर्माण विकासको क्रममा हिजो योभन्दा 2 वर्ष अगाडिसम्म हामी कार्यरत रहिरहँदाखेरि जुन ढङ्गले द्रुत गतिमा विकास निर्माणलाई अगाडि लान सकेका थियौँ, बेसहरू निर्माण गरेका थियौँ, त्यसलाई अहिले निरन्तरता दिने कुरामा विभिन्न कुराले यो करको कुराहरू के के को दायराले गर्दाखेरि पनि निर्माण विकासमा अहिले अलिकति कम भएको हो कि भन्ने फिलिङ भइरहेछ। तथापि त्यहाँ भएको स्रोत साधनलाई अहिलेको जनप्रतिनिधिज्यूहरूले चुस्त दुरुस्तसँगले लगानी गर्नुभएको छ, राम्रो सभ्य ढङ्गले लगानी गर्नुभएको छ, लाउँदै हुन्छ। तथापि हिजोको बजेट सिलिङ र आजको बजेट सिलिङमा फरक परेको कारणले पनि जनताहरूमा चाहिँ अलिकति कम भएको हो कि भन्ने महसुस भएको छ।
जस्तो नि हिजो तपाईँले वडा अध्यक्ष छोडेर जाँदै गर्दाखेरि तपाईँकै वडाका कुरा गर्ने हो भनेदेखि वडा नम्बर 1 मा तपाईँले छोडेर जाँदै गर्दा केही त्यस्ता कुराहरू पनि छोड्नु भइरहेको थियो जो गर्न भ्याउनु भएन अथवा विभिन्न कारणले गर्दाखेरि छोड्नु परेको थियो। आज ती कामहरू पुरा हुँदैछन् या ती काम पनि त्यस्तै अधुरै बजेटका कारणले अथवा केही कारणले रोकिए जस्तो तपाईँलाई लाग्छ?
अनि अधिकांश कुरा अब मेचीनगर 1 अब भन्नै पर्दैन, सबैभन्दा मेचीनगरको दुर्गम वडाहरूमध्येमा 1 नम्बर दुर्गम पर्छ, एकदम विकास कम भएको
वडा नम्बर मात्रै 1 पर्यो, 1।
वार्ड चाहिँ 1, तर अब यो विकास निर्माणको हिसाबले सबैभन्दा पछाडि 16औं 17औंमा पर्छ होला। त्यसो भएकोले हामीले हिजो 5 वर्षसम्म काम गरिरहँदाखेरि सबै कुरामा हरेक निर्माण विकासको कुराहरू बेस मात्रै तयार गरेका थियौँ। त्यसलाई अहिले पछिल्लो जनप्रतिनिधिहरूले पनि त्यसलाई निरन्तरता दिइराख्नु भएको छ। अब कम्तीमा हिजो अघिल्लो जनप्रतिनिधि भएको हैसियतले पनि अहिलेको जनप्रतिनिधिहरूले पनि मान सम्मानका साथ उहाँहरूले हाम्रो आग्रह अनुरोधलाई स्वीकार्नुहुन्छ। त्यसो भएकोले त्यो हिजोको सबै अपुरो कामहरूलाई निरन्तर रूपमा अगाडि लगिरहेका छौँ। तर अहिले बजेट सिलिङकै कारण, अघि भनिहालेँ, बजेट सिलिङको कारणले भने जति काम गर्न सकिरहेको अवस्था छैन।
जस्तो नि नगरपालिकाले वार्षिक रूपमा विकास निर्माणका लागि एउटा बजेट तयार गर्छ होइन, यो बजेट वितरणको प्रणालीलाई हेर्दा चाहिँ तपाईँलाई यो भनौँ न विविध खाले अब सुगमता दुर्गमताका कुरा छन् यहाँ होइन। वडा नम्बर 1 भयो तर तपाईँको हिसाबले भन्ने हो भने दुर्गमका हिसाबले हो भने यो 16 नम्बर वार्ड जस्तो भयो।
हजुर,
यो बजेट वितरण प्रणाली चाहिँ के गर्नु पर्ला भन्नु त?
बजेट विनियोजनको हिसाबले त वैज्ञानिक ढङ्गले यसलाई बजेट विनियोजन गर्ने हुँदाखेरि कम्तीमा सिङ्गो मेची नगरपालिकालाई एकैसाथ अगाडि नलग्यो भने मेचीनगर समृद्धि भयो भनेर भन्न सक्ने अवस्था रहँदैन। त्यसो भएकोले त्यो हिजोको बाहुनगी, धाइजन, ज्यामिरगढी, दुवागढी जस्तो ठाउँहरू चाहिँ हिजोको मेचीनगरको यो काकरभिट्टा, धुलाबारी, इटाभट्टा जतिको ठाउँ बन्नको लागि अझै 15औं वर्ष लाग्न सक्छ। त्यसो भएकोले बजेट विनियोजन गर्दाखेरि अहिलेको जनप्रतिनिधिलाई हिजो पनि यो कुरा आउँदै गरेको भन्दै गरेको, तर गफमा मात्रै भयो। कम्तीमा त्यो दुर्गम क्षेत्रलाई अलिकति छिटो द्रुत गतिमा अगाडि ल्याउनको लागि यो हिजै बनिएको वडाहरूभन्दा त्यसलाई अलिक बढी बजेट व्यवस्था गरेर कसरी छिटो आउन सक्छ। अब यता विकास निर्माण भइरहेको भएको वडाहरूलाई जिरै बनाउने कुरा त भएन, तर कम्तीमा यसलाई भन्दा अलिकति बढी प्रायोरिटी ती दुर्गम क्षेत्रहरूलाई दिएर जाने हो भने
भनेको दुर्गम क्षेत्रमा बजेट विनियोजन गर्दा प्राथमिकतामा राखिनु पर्यो।
प्राथमिकतामा राखिनु पर्यो। त्यसो हुँदा यहाँ यो विकसित वडा र त्यो दुर्गम क्षेत्रको वडाहरू कम्तीमा 8-10 वर्ष पछाडि आएर चाहिँ सिमिलरली उस्तै उस्तै हुन सक्छ कि भन्ने खालको कुरा हो। अब तर अहिलेसम्म व्यवहारमा त्यो भइरहेको अवस्था छैन। फेरि पनि मैले यो मेची नगरको तर्फबाट हामी विभिन्न गाउँपालिका, महानगरपालिका, उपमहानगरपालिकाहरूसँग समन्वय गर्दै जाँदाखेरि त्यस्तो थुप्रै गाउँपालिकाहरू, नगरपालिकाहरूले, उपमहानगरपालिकाहरूले ती दुर्गम क्षेत्रलाई चाहिँ अलिक बढी प्रायोरिटी दिएर दोबर तेबर बजेट त्यहाँ पठाएको र अलिक सुगम क्षेत्रलाई चाहिँ कम राखेको पाइयो। त्यो कुराहरू हामीले पटक पटक सेयर गऱ्यौँ नगरपालिकाको मिटिङहरूमा, तर यहाँ चाहिँ व्यवहारमा त्यो आएको छैन, गफले त भएको छ,
भनेको हिजो तपाईँ आफै जनप्रतिनिधि हुँदा पनि भएन होइन, तपाईँहरूले आवाज उठाउनु कम्तीमा विकास निर्माणको कुरा गर्दाखेरि त्यो दुर्गमलाई अथवा त्यो अलिकति पर परेकालाई चाहिँ प्राथमिकतामा राखौँ न त, यो आवाज त्यतिखेर तपाईँले को सुनवाई भएन।
सुनवाई भएन।
जनप्रतिनिधि नहुँदा पनि तपाईँ एउटा जिम्मेवार राजनैतिक दलको जिम्मेवार चाहिँ तपाईँको कार्यकर्ता हुनुहुन्छ। पछिल्लो समय चाहिँ भन्नुभयो कि भएन तपाईँले?
होइन, अहिले पनि त्यो आवाज त निरन्तर छ। तथापि अब अहिले त कार्यपालिकाको मिटिङमा हामी त जाँदैनौँ। हाम्रो एक नम्बरको जनप्रतिनिधिहरू, वडा अध्यक्ष, कार्यपालिका सदस्य, अहिले त एक नम्बरले पनि दुईजना, त्यो 25 जनाको बढीमा दुईजना पाउनु भनेको अलिकति उपलब्धि नै हो। तर ती दुईजना मार्फत चाहिँ हामीले यी आवाजहरू त्यहाँ पटक पटक पठाएका छौँ। अब नेतृत्वको हिसाबले भन्यो भने अहिलेको नगर प्रमुख गोपाल चन्द्र बुढाथोकीज्यूसँग पनि बसेर थुप्रैपल्ट यस्तो विषयमा भलाकुसारी भएको छ। मिना पोखरेल उप्रेती हिजोको उपमेयर आज पनि उपमेयरै हुनुहुन्छ, उहाँहरूसँग त झन् उहाँसँग त हिजैदेखिको पनि यो सबै कुराहरू तथ्य छ। तथापि व्यवहारमा लागू गर्न चाहिँ अब त्यो के के कुराले
किन चाहिँ त्यस्तो गरिन्छ? हेपिएकालाई चाहिँ हेप्ने चाहिँ के हो यो?
होइन, त्यो हेप्यो भन्नु पनि सक्छ।
पर परेको छ भन्दैमा होइन, भनौँ न दुर्गम छ, यो त हामीले नै जान्ने कुरा हो, यसलाई चाहिँ हामीले अलिक सुगम बनाउनु पर्छ होइन, अरूतिर त छँदैछ, कम्तीमा यो नभएका ठाउँमा पनि त केही त गरौँ न भन्ने किन यो चेत चाहिँ आउँदैन त?
हजुर, यो मानिसको आफ्नो आफ्नो आफ्नै खालको नेचर हुँदो रहेछ। मानिस हरेक मान्छेहरूले जतिसुकै निस्वार्थ छु भने पनि केही न केही उसको परिवारको, व्यक्तिको होइन, अथवा टोलको, अलिक वडाको यी यावत कुराहरू अलिकति काहीँ न काहीँ यसको असर छ। हेर्नुहोस्, त्यो स्वार्थ छ। त्यसो भएकोले पनि सकेसम्म हुन त दोष लाग्यो भन्नुहुन्छ होला, अलिक
तपाईँ अलिक सत्य र निर्भीक पनि भएकोले मैले यो कुरा गरेको हो।
सुगम क्षेत्रमा बस्नुहुने साथीहरूले ती दुर्गम पनि हामी समान आउँदाखेरि भोलि हामी अलिक पछि परेको महसुस त गर्नु पर्दैन भन्ने खालको पनि हुनसक्छ भावना। किनभने
तर जनप्रतिनिधिको जिम्मेवारी, दायित्व र कर्तव्य भनेको त सिङ्गो नगरलाई नै एउटै सोच र एउटै दृष्टि, एउटै चाहिँ तपाईँको नजरले हेर्न सक्नु पर्यो नि त, त्यो पनि मेरो हो, यो पनि मेरो हो भनेर होइन।
नगरलाई हो, अहिलेको नगरको त्यो 25 जनाको बढी भनेको चाहिँ वास्तवमा भन्यो भने वडा अध्यक्षहरूले त आफ्नो वार्ड मात्रै बोल्नु होला, तर पनि प्रमुख, उपप्रमुख र कार्यपालिका जो जो छानिनु भएको छ उहाँहरूले चाहिँ सिँगै नगरलाई 1 देखि 15 वटा वार्डको सबै कुना मेरो नगर हो, मेरो ठाउँ हो, मैले बनाउनु पर्छ भन्ने हिसाबले सोचिदिनु भए
नगरपालिका, नगर कार्यपालिकाको एउटा ऐनामा ती सबै ओडाहरू देखिनु पर्यो होला नि त,
देखिनु पर्यो, सबै बराबर।
समान हिसाबले देखिनु पर्यो होला।
त्यो चाहिँ सोचमा विकास हुनुपर्छ। यहाँ अहिले पनि त्यस्तो पाइँदैन। थुप्रै ठाउँमा हेर्दाखेरि अब प्रदेशको सांसदहरूकै कुरा गर्नु पर्दा पनि है, आफ्नै टोल, आफ्नै गाउँ, आफ्नै छरछिमेक बन्दाखेरि खुसी हुने, अलिक बढी त्यसलाई फोकस गर्ने, नजानिदो पाराले देखेर गर्नुहुन्न, तर पनि नजानिदो पाराले व्यवहारमा त्यस्तो देखिन्छ कि। अब यो चाहिँ अब दुःखद
तपाईँको पालामा त अझ कोरोनाले पनि सताइदियो सबैलाई होइन, त्यो कोरोना काल पनि आयो एउटा होइन, जति गर्छु भन्ने तपाईँको चाहना थियो होला त्यसलाई अलिकति अवरोधै भयो त्यो कोरोनाले।
हाम्रो अब थुप्रै नै थुप्रै जस्तै यहाँलाई थाहा छ।
अलि त
सुरुमा हामी निर्वाचित हुने बित्तिकै सङ्घको निर्वाचन भएको थिएन। झन्डै एक वर्ष त त्यो माथिको निर्वाचन र माथिबाट निर्देशनहरू आउनलाई हामीले पर्खिनु पर्यो। हामीसँग कार्यविधिहरू केही पनि थिएन, एक वर्ष त्यतै गयो। अनि पछाडि फेरि सुरु हुन लागेको थियो, 2 वर्ष चाहिँ कोरोनाले सताइदिँदाखेरि भनेको 5 वर्षको कार्यकालमा लगभग हामीले 2 वर्ष चाहिँ राम्रै काम गऱ्यौँ, त्यहाँभन्दा उताको त नाम थिएन।
2 वर्ष चाहिँ तपाईँहरूले खुलेर काम गर्ने वातावरण भयो होइन।
हजुर,
अब जस्तो नि तपाईँ त्यहाँको एकजना बासिन्दा नागरिक, एउटा सामाजिक अगुवा पनि हुनुहुन्छ, सेवा र सुविधाको हिसाबले आम नागरिकको ती भुइँ मान्छेहरूको पनि हामीले कुरा उठाउनुपर्छ। अहिले जुन ढङ्गले सेवाग्राहीहरूले सेवा पाइरहेका छन्, यो अनर्थ नहोस् है, हाम्रो यो एउटा चाहिँ कुराकानीको क्रममा मात्रै जोडियो। यो तपाईँको क्षेत्रमा, तपाईँको ओडामा लगायत 4वटा वडा पहिला साबिक बाहुनडाँगी थिए।
बाहुनडागी
त्यो बेलाको सेवा सुविधाका बारेमा त्यहाँका नागरिकको त्यो बेलाको एउटा अनुभव र अहिले नगरपालिका भइसकेपछिको नागरिकको अनुभव, उनीहरूले पाएको सेवा सुविधाको अनुभवलाई चाहिँ तपाईँले कसरी हेर्नुभयो, उहाँहरूले कस्तो सुनाउनु भयो, तपाईँलाई पनि के महसुस भयो भन्नु त?
थुप्रै चोक चोक गल्ली गल्लीमा थुप्रैको यो चियागफहरूमा पनि सुन्न आउँछ, गाउँलेहरूको गुनासोहरू आउँछ। हिजो त बाहुनडागी गाउँ विकास समिति भनेको त बाहुनडागी बजारमै थियो, त्यहाँसम्म टाढो भनेको त्यहाँसम्म आउँदाखेरि हाम्रो कम्तीमा बजेट फरफारक हुन्थ्यो, योजनाहरू फरफारक गर्ने ठाउँ त्यही थियो। तर अहिले चाहिँ सिंहदरबार घर घरमा भनेर सिंहमात्रै गाउँतिर पठाइदिएछ, दरबार चाहिँ उतै राखेछन् भन्ने गुनासोहरू थुप्रैले सुनाउँछन्। अब पनि भोलि आउने दिनहरूमा जनप्रतिनिधिज्यूहरूले पनि ध्यान दिनुपर्ने कुराहरू भनेको चाहिँ कम्तीमा वडा सिलिङ, वडा कार्यालयलाई दिने वार्षिक सिलिङ जति हो त्यो चाहिँ वडाको सचिवहरू पनि जिम्मेवार हुनुहुन्छ, वडा अध्यक्ष जिम्मेवार हुनुहुन्छ। उहाँहरूलाई फरफारक हुनेसम्मको व्यवस्था मिलाउन सकेको खण्डमा वास्तवमै जनताहरूले सुख पाउन सक्थ्यो होला। अहिले चाहिँ त्यहाँ चाहिँ उपभोक्ता समितिहरू बनाउँदाखेरि समितिमा बस्न नचाहने मान्छेहरू निःशुल्क काम पनि गर्नु पर्यो, खट्नु पनि पर्यो। अनि यहाँ आउँदाखेरि कार्यालयमा सम्बन्धित मान्छेहरू नभेट्दाको पीडा, कोही बेला के मिल्दैन, कोही बेला के मिल्दैन, एउटा सानो सही मिलेन भने फेरि फर्केर गाउँ पुग्नुपर्ने कुराले एकदम पीडित छ त्यहाँको।
या त गाई ठोकेर घाँस काट्न फर्किनु पर्ने नागरिक पनि यो नगरमा बस्छन् नि त, होइन?
बस्छन् एकदम
डोकामा मल भरेर दोस्रो चोटि आएर फेरि यो मल चाहिँ खेतमा पुर्याउँछु भन्ने पनि नागरिक यो नगरमा बस्छन् नि त, धेरै त, होइन?
छन् हो, एकदम असली किसानहरू त त्यही गाउँमा छन्। हामी सबै मुलुकलाई पाल्ने होइन, अन्न उत्पादन गर्ने किसानहरू चाहिँ त्यहाँ बस्नुहुन्छ। त्यस्तो किसानहरूले चाहिँ एक दिनमा हुने काम दसौँपल्ट धाउनु पर्ने अवस्थाले गर्दाखेरि अहिले निर्माण उपभोक्ता समिति गठन गर्न पनि निकै गाह्रो छ। त्यो ठाउँमा चाहिँ पीडा छ। अब यो कहिले सुध्रिन्छ, हुन त यो प्रारम्भिक चरण भएर पनि यो दोस्रो कार्यकाल हुँदैछ। यो प्रारम्भिक चरणमा अब यस्तो अनुभवहरू बटुल्दै गएर भोलि सुध्रेला, एक दिन त पक्कै सुध्रिन्छ। तर सकेसम्म यस्तो कुरालाई चाहिँ अलिक छिटो द्रुत गतिमा आवाजहरू माथि पुर्याउन सकेको खण्डमा भोलि कम्तीमा ती गाउँमा बस्ने, ती रिमोट एरियामा बस्ने जनताहरूले पनि सेवा सुविधा महसुस गर्न सक्ने वातावरण बन्छ कि भन्ने मैले पनि अपेक्षा गरेको छु।
अब कार्यक्रमको अन्त्यमा भनिदिनुहोस्, तपाईँको अनुभव, अहिले देखिएका विकास निर्माणका कामहरू, जनप्रतिनिधिज्यूहरूका कामहरूलाई हेर्दा तपाईँ एकजना पूर्व जनप्रतिनिधिको नाताले तपाईँले दिनु पर्यो भने कस्ता सुझाव दिनुहुन्छ भनिदिनु त? अझ नागरिकले सर्वसुलभ ढङ्गले सेवा पाउन्, होइन? सेवाग्राहीहरू सेवा लिन आउँदा खुसी भएर फर्केर जाउन्, हामी यही विषयमै केन्द्रित छौँ। तपाईँको अनुभव र तपाईँको सुझाव के हो छ?
वास्तवमा जनप्रतिनिधिहरूले गर्नुपर्ने सबैभन्दा ठुलो कुरा व्यवहार होइन, त्यो व्यवहार भन्छ, त्यो के भन्छ त्यसलाई, त्यहाँ जनप्रतिनिधिहरूको कार्यालयमा सेवाग्राहीहरू आउनु हुँदाखेरि उहाँहरूलाई जुन ढङ्गको हाम्रो बिहेभियर होइन, व्यवहार गरिन्छ, त्यो चाहिँ वास्तवमा भन्ने हो भने जनप्रतिनिधि चाहिँ सेवा गर्छु भनेर गएको एउटा सेवक हो, म एउटा हाकिम होइन, म चाहिँ वास्तवमै सर्भेन्ट हो होइन। त्यो भावनाले उहाँहरूले नरमसँग पेस भइदिनु भयो। ती जनताहरूको मन जित्नुपर्छ जनप्रतिनिधिले भन्ने मेरो भनाइ हो। म अहिले पनि हिजोको जनप्रतिनिधि भएको हैसियतले पनि होला सायद मलाई त्यहाँ अरू वडामा भन्दा मेरो वार्डमा फरक छ मेरो महसुस। मलाई सबै जनप्रतिनिधिहरूले पनि मान्नुहुन्छ। थुप्रै त्यहाँ वडावासीहरूले अभिभावकको रूपमा हैन निष्पक्ष ढङ्गले कुरा गर्छ भन्ने हिसाबले हो या के हो, उहाँहरूले के बुझ्नुपर्छ।
त्यो तपाईँको व्यवहारले नै हो नि।
अनि अहिले पनि म त्यहाँको फाटेको मनहरू टाल्ने काममा म निरन्तर लागिरहेको होइन, म एउटा मेलमिलापकर्ता भएको हैसियतले पनि त्यहाँ चाहिँ भए जति अहिलेको मुद्दाहरू चाहिँ मसँग आउँछ, त्यो अहिलेको जनप्रतिनिधिज्यूहरूलाई भन्दा मलाई बढी खोज्ने भएकोले पनि अनि त्यो काममा चाहिँ जनप्रतिनिधिज्यूहरूले पनि मैले आशा गरेको अपेक्षा गरेको जति सहयोग गर्नुभएको छ होइन, रुपियाँ पैसामा भन्दा पनि व्यवहारमा चाहिँ थुप्रै सहयोग गर्नुभएको छ। त्यसो गर्दा वडा नम्बर 1 मा उत्कृष्ट छ, राम्रो छ। अहिले पनि उहाँहरूलाई अप्ठ्यारो पर्दा पनि हामीले सहयोग गर्ने हो, हामीलाई अप्ठ्यारो पर्दा पनि उहाँहरूले सहयोग गर्नुहुन्छ। जनताहरूलाई पनि सकेसम्म मैले अघि भनिहालेँ, फाटेको मन टाल्ने मान्छे भनेको कस्तो हुनुपर्छ होइन, जनप्रतिनिधिज्यूहरूले पनि त्यो व्यवहार देखाउनु भयो भने वास्तवमा जनता खुसी हुनुहुनेछ। सबै वार्डका 15वटा वार्डको जनप्रतिनिधिहरूले कम्तीमा आफू चाहिँ सेवक हो होइन, म शासक होइन भन्ने मात्रै बुझिदिनु भयो भने सायद जनताहरू खुसी हुनुहुन्छ। फेरिपल्ट पनि उहाँहरू दोहोरिन सक्नुहुन्छ होइन, भोलि उहाँहरूको त्योभन्दा माथिल्लो स्टेपमा पनि जाने अवसर प्राप्त हुनसक्छ। आखिर यो मुलुकमा अहिलेसम्म देखेको कुरा त नेताभन्दा त जनतै ठुलो रहेछ होइन। अहिले यो कुन चाहिँ देशले के हस्तक्षेप गर्यो, कुन चाहिँ देशले के हस्तक्षेप गर्यो भने पनि त्यो त नेता लेभलमा मात्रै रहेछ नि, जनतालाई त हस्तक्षेप गर्न सक्दैन नि त होइन। त्यसो गर्दा जनतालाई प्रिय बनाउनुहोस्, सबैलाई माया गर्नुहोस्, जनताको सेवा गर्नुहोस्, निरन्तर रूपमा सेवा गर्न आउनुभएको जनप्रतिनिधिहरू यहाँहरूलाई पक्कै पनि जनताले माया गर्नुहुनेछ।
अब नि मैले जाँदा जाँदै तपाईँलाई अन्तिम भन्दा भन्दा पनि जाँदा जाँदै एउटा मलाई जिज्ञासा आयो, तपाईँहरूको कार्यकालमा हुन त अहिले त्यो अवस्था छैन होला होइन, तपाईँहरूको कार्यकालमा कहिल्यै त्यस्तो सुनिएन चाहिँ प्रायः जसो को कर्मचारी आयो अरे, कता के भएको छ अरे, कसको कता के भएको छ अरे भनेर यो त्यति तपाईँले पनि अनुभव गर्नु भएन होला, हामी पनि यहीँ थियौँ, हामीले पनि अनुभव गर्यौँ।
हजुर,
तर तपाईँहरूको ठ्याक्कै कार्यकाल पछाडि नगरपालिकामा कहिले के भयो अरे, कहिले के भयो अरे, को कार्यकारी आएको थियो अरे, अलिक दिन बस्यो अरे, फेरि फर्केर गयो अरे, अर्को पनि, यो तपाईँहरूको पालामा यस्तो थिएन नि होइन?
होइन थिएन भन्नु भन्दा पनि म यहाँलाई एउटा सानो उदाहरण दिउँ। यो मुलुकमा हिजो राणा कालदेखि अहिलेसम्मको इतिहास हेर्नुभयो भने हिजो बलात्कारै थिएन भन्ने खालको कुरा होइन नि त, थियो तर बाहिर आउँदैन थियो हुँदैन। तर अहिले चाहिँ कसैले अलिकति अर्कै नजरले हेऱ्यो भने पनि त्यो बाहिर आइहाल्छ।
सामान्य दुर्व्यवहार पनि बाहिर आउँछ।
त्यति बेला 1000 भयो भने दुईवटा पनि बाहिर आउँदैन थियो, थाहा हुँदैन थियो। अहिले चाहिँ 5 मात्रै भयो भने 5 बाहिर आउँछ अनि धेरै देखियो। हेर्नुहोस्, त्यस्तै हिजो नगरपालिकाको अनुभव गर्दै जाँदा
यो किचलो हिजो पनि थियो,
होइन यति साह्रो बाहिर आउने गरी त थिएन, थियो हुन्छ नि हरेक ठाउँमा त्यो त हुँदो रहेछ, यो सामान्य कुरा हो।
किचलो चाहिँ थियो।
तर यसरी बाहिरै आउने गरी होइन हुन्छ। अब यो
त्यही त हामीले चाहिँ सुन्यौँ न होइन, त्यसरी आएको तपाईँले भने जस्तै छन चाहिँ हुन्थ्यो, कतिवटा घटना हुन्थे तर बाहिर आउँदैन थिए। तर पछिल्लो समयमा चाहिँ जति हुन्छन् एकदम शुक्रबारै पछि एउटा फिल्म रिलिज भए जस्तो होइन। त्यही भएर मलाई चाहिँ जिज्ञासा यो जाँदा जाँदै चाहिँ तपाईँहरूको पालामा चाहिँ यति धेरै चाहिँ यो कचिङ्गल सुन्नु परे पनि थिएन नि त। अब त्यो दबिएर बसेको थियो कि त्यो कसैले भन्दैन थियो?
होइन हिजो अलिक कम्ती नै पनि थियो होला हुन चाहिँ होइन। यो कस्तो पनि हो भने गोपनीयताको कुरा हुन्छ नि होइन, हरेक परिवारको आफ्नो आफ्नै गोपनीयता हुन्छ, त्यसलाई परिवारकै सदस्यले बाहिर लगिदियो भने चाहिँ हुन्छ के त होइन, त्यो त त्यहीँभित्र सीमित हुनुपर्ने थियो, बाहिर जनताले सुन्ने गरेको वातावरण नहुनु पर्ने थिएन।
थिएन, हिजो त्यो पनि थिएन।
कम्तीमा त्यो चाहिँ अहिलेको कर्मचारी जनप्रतिनिधि साथीहरू जो नगरपालिका भनेर हामी महसुस गर्छौँ, झन् 200को हाराहारीमा कर्मचारी छ हामीसँग होइन, अहिले 82-85 जना जनप्रतिनिधिहरू हुनुहुन्छ, यहाँहरूभित्र मात्रै सीमित रहिदिएदेखि तपाईँ हामीले यो कुरा गरिरहनु पर्दैन थियो,
यो चर्चा पनि गर्नुपर्ने थिएन नि त, किनभने हिजो पनि तपाईँसँग कुरा गर्दा हामीले यो चर्चा गरेको थिएन नि त होइन, किनभने हामीलाई थाहा नै थिएन त, चर्चा यत्तिकै बनाएर भन्ने कुरा भएन।
गरेनौँ।
मैले चाहिँ जिज्ञासा राखेको चाहिँ तपाईँकै अनुसार पनि थियो भने पनि गोपनीयता थियो होइन, कतिमा थियो भने पनि गोपनीयता थियो, आज त्यो रहेन, त्यस कारणले बाहिर आयो। हुन्छ, कार्यक्रममा यहाँले आफ्नो महत्त्वपूर्ण विचार राखिदिनु भयो, महत्त्वपूर्ण समय दिनुभयो। चौतारी पोस्ट अनलाइनको तर्फबाट तपाईँलाई धेरै धेरै धन्यवाद छ।
धन्यवाद, नमस्कार। यहाँले पनि मलाई यो समय उपलब्ध गराउनुभयो। चौतारी पोस्ट अनलाइन परिवारलाई हार्दिक धन्यवाद सहित सम्पूर्ण नगरवासी आमा बुवा दाजुभाइ तथा दिदीबहिनीहरूलाई अलिक ढिलै भए पनि यो 2081 सालको हार्दिक शुभकामना सहित मेरो भनाइहरू अन्त्य गर्न चाहन्छु। हस्त, धन्यवाद।